काङ्ग्रेसको कुनै पदाधिकारी, काङ्ग्रेसको सांसद अहिले सहकारी प्रकरणदेखि कुनै पनि प्रकरणमा जसको नाम जोडिएको छ, म पार्टीको महामन्त्री भएर भन्दैछु, म प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीसँग माग राख्दैछु, भन्दैछु, एक एक मान्छेको अनुसन्धान गर्नुहोस्, एक एक मान्छेको छानबिन, गलत गरेको छ, तथ्य प्रमाण छ, सजाय दिनुपर्छ। पार्टी कहीँ आउँदैन, नेपाली कङ्ग्रेस पार्टी कहीँ पनि मुर्दाबाद भन्न पनि आउँदैन, गलत गरेस् भन्न पनि आउँदैन। हाम्रो मन्त्र, दोषी एउटा पनि नउम्कोस्, निर्दोष कोही पनि नछुटोस्, निर्दोष जो छ कोही पनि नपरोस्, निर्दोष कोही पनि नपरोस्, दोषी एउटा पनि नउम्कोस्, यो हाम्रो मन्त्र हो। यो विषयका साथमा म फेरि पनि दोहोऱ्याउँछु, पार्टीको तर्फबाट पार्टीको साथीहरू पनि बेला बेला गनगन गनगन गरेको सुन्छु कहिलेकाहीँ। प्रश्न बोलौँ न, के को गनगन, के को कुरामा गनगन गर्ने? गलत गरेको मान्छे, चाहे त्यो सहकारी ठग्ने होस्, चाहे त्यो सार्वजनिक जग्गा लुट्ने होस्, चाहे त्यो मान्छे बेच्ने होस्, जोसुकै होस्, गलत गरेको मान्छे, त्यो गल्ती गर्ने मान्छे एमाले भए पनि गलत हो, त्यसले घन्टी बजाए पनि गल्ती हो, डमरू बजाए पनि गल्ती हो, गल्ती गल्ती हो। त्यो काङ्ग्रेस जय नेपाल भन्छ, गरेका सबै पापहरू गलत कामहरू सत्य हुन्छ हुँदैन नि त। यो पार्टीको पोजिसन हो यो। यस्तै गरिकन नेपाली कङ्ग्रेस पार्टीको पोजिसन, हामी हाम्रो पोजिसन आफ्नो क्लियर हुनुपर्छ। हेर्नुहोस्, अहिले संसदमा एउटा विषय बिस्तारै प्रवेश गरेको छ, संसदमै बोलौँला, खालि यति मात्रै भन्छु। यो संसदबाट अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित हुने, अभिव्यक्तिको स्वतन्त्रतालाई साँघुरो बनाउने कुनै पनि विषय कानुन बनेर पारित हुन्छ? हुँदैन। पारित हुन्छ संसदबाट, जहाँ नेपाली कङ्ग्रेस पार्टी छ। मलाई विश्वास छ त्यहाँ नेकपा एमाले, माओवादी, रासोपा लगायतका सबै पार्टीहरू हामी विषयका सन्दर्भमा, म अरूलाई पनि दोष नहाल्छु, हामी सबै एकै ठाउँमा छौँ, रहन्छौँ। हामी भएको सरकार होस् कि हामी नभएको सरकार होस्, जोसुकै होस्, नेपाली कङ्ग्रेस पार्टीको पोजिसन सरकारमा हुँदै गर्दा होस् कि प्रतिपक्षमा हुँदै होस्, विधिको शासनको सन्दर्भमा हामी प्रष्ट छौँ। हामी अभिव्यक्तिको स्वतन्त्रताको, प्रेस स्वतन्त्रता लगायतका यावत विषयहरूका सन्दर्भमा छौँ, हामी प्रष्ट छौँ। यसमा कुनै कम्प्रोमाइज हुँदैन। पार्टी यो कुरामा प्रष्ट पनि छ, सचेत पनि छ र आफूले गर्ने कामहरू पनि गर्छ। यो कुराहरू पार्टीको साथीहरूले पनि विश्वासको साथमा, कन्फिडेन्सका साथमा छलफलमा, बहसमा जानु पर्यो। तपाईँहरूले भन्नु पर्यो। मैले त आजभोलि साथीहरूलाई भनेको छु, केही कुराहरू भन्यो भने यसो फोन गरेर कहिलेकाहीँ के भन्नुहुन्छ भने, दाइ तपाईँलाई त यस्तो गाली गरेछ नि भनेर सुनाउनुहुन्छ। अनि म भन्छु, अरे यार, मैले गल्ती गरेको भए थप एक गाली त्यहाँ पनि दिएर आऊ, मैले गल्ती नगरेको भए गाली गरेको ठाउँमा त्यहाँ पनि एउटा तिम्रो पनि एउटा कुरा भनेर आऊ, मलाई फोन गरेर किन सुनाउँछौ, मलाई किन पठाउँछौ बेलुका वाट्सएपमा, दाइ तपाईँले त भेट्नु भएछ नि भन्छ। छोड्यो, मलाई जब मलाई चिन्ता छैन, मेरो कर्म गर्ने हो, मैले निष्काम कर्म गर्ने हो, मैले आफूले म काङ्ग्रेसबाट मैले जे कुरा जानेको मैले त्यो कुरा गर्ने हो, त्यो कुरा गर्न जाने गर्दा कसले के भनेको छ मलाई छैन भने तिमी किन आत्तिन्छौ? गलत गरेको छ गलतलाई गलत भन, सही गरेको छ सहीलाई डिफेन्ड गर। म पार्टीका तमाम साथीहरूलाई पनि त्यो कुरामा आग्रह गर्न चाहन्छु, यस्तो धेरै मुर्झाएर हुँदैन। र मेरो अन्तिम कुरा हेर्नुहोस्, पार्टी हो, गल्ती कमजोरीहरू छन्, एकदमै छ, मेरो छ, हाम्रो पार्टी सभापतिको छ, नेताहरूको छ, हामी थुप्रै छ। पार्टीमा आत्मसमीक्षा, आत्ममूल्याङ्कन निरन्तर गरिराख्नुपर्छ। अहिले पनि छ, पार्टी सञ्चालनमा छ, सरकार सञ्चालनमा छ। मेरा मन्त्रीहरूका बारेमा थुप्रै टिप्पणीहरू छन्, कामहरूका बारेमा छन्, म उनलाई पर्सनल भनिरहेको छु, सामूहिक रूपमा भनिरहेको, दलको बैठकमा अस्ति हामीले भन्यौँ, काङ्ग्रेसले आत्मसमीक्षा गरिराख्नुपर्छ, आत्ममूल्याङ्कन गरिराख्नुपर्छ, गल्ती सच्याउँदै जानुपर्छ। तर आत्मसमीक्षा र आत्मनिन्दामा धेरै ठुलो फरक छ। काङ्ग्रेसको मञ्चमा उभिएर हजुरबा पनि खराब, बा पनि खराब, म पनि खराब, दिदी पनि खराब, बहिनी पनि खराब, घर पनि खराब, सबै खराब, हे भगवान काङ्ग्रेस खराब भनेर भन्ने, अनि अलि पछि गइसकेपछि मान्छे चाहिँ काङ्ग्रेस बनिदिनु पर्दैन, को भन्छ? अझ मैले त आजभोलि के भन्छु भने यो नौजवान ल्याउनु पऱ्यो, नौजवान ल्याउनु पऱ्यो भन्छ। म त नौजवान पनि भन्दिनँ। सबैभन्दा बढी समस्या कहाँ देखेको, अन्यथा नलिनु होला, यहाँ थुप्रै मेरा अग्रजहरू यहाँ हुनुहुन्छ। सबैभन्दा बढी समस्या कहाँ देखेको छ? यो मध्यम उमेरमा देखिएको छ। म 8 कक्षा, 9 कक्षामा थिएँ। म 9 कक्षामा हुँदै गर्दा म के पनि बुझेर होइन, फेरि फुर्ती के पनि केही बुझेर होइन। मेरो बा पेसाले इन्जिनियर हुनुहुन्थ्यो, सरकारी कर्मचारी। सोलुखुम्बु पहाडबाट थुप्रै हजुरबाहरू आउनुहुन्थ्यो, कथा सुनाउनुहुन्थ्यो। मेरा बा पनि, मेरो हजुरबा पनि नेपाली सेनामा क्याप्टन यज्ञबहादुर थापा मारिँदै गर्दाखेरि सजाय अपराध लाग्यो भनेर थुनिनु भएको। मामा घरको हजुरबा सबै कथा सुनाउँथ्यो। हामीलाई के लाग्थ्यो भने ओहो काङ्ग्रेस भनेको त भन्ने लाग्थ्यो। काङ्ग्रेसमा पछि काङ्ग्रेस भएकोले नेवीसँग हुन गयो, नेवीसँग मान्छे धेरै भएकोले हामीलाई बाल काङ्ग्रेस बनाए। र म वडा नम्बर 30 को बाल काङ्ग्रेसको अध्यक्ष हुँ पहिला, त्यसपछि म नेवीसँगको सचिव बनेँ। कसले बनाएको? सबै बाहरले बनाएको। अब अहिले दिनभर यसो बस्यो, यसो युट्युब हेऱ्यो, अनि यसो त्यसपछि यसो हेरेपछि अनि त्यसपछि अब पार्टीलाई गाली गर्न थाल्यो, नेतालाई गाली गर्न थाल्यो, सबै गाली गर्यो। छेउमा बसेको नातिले सुनिरहेको हुन्छ। 40 वर्ष काम गरेको मेरो बालाई त पार्टीसँग यति धेरै रिस छ भनेपछि त्यो नाति आउँछ। मेरो घरमा मेरो बाले काङ्ग्रेसका बारेमा त्यति टिप्पणी गरेको भए म मरिगए नि हुन्न थिएँ, कहाँ जान्थेँ कहाँ जान्थेँ थाहा छैन। मेरो बाले यति राम्रो कुरा भन्नुभयो, त्यो बेला पनि गल्ती थियो, कमजोरी थियो, नेताहरू झगडा गरेका थिए, सबै थुप्रै बिग्रेको थियो, तर हुँदै गर्दा पनि त केही न केही कुराहरू भनिदिए गरे हामी भयौँ नि त। त्यसैले नयाँ पुस्ताको साथीहरू आकर्षित गर्ने भनेको पनि पार्टीमा यत्रो जीवन दिनुभएको छ, यत्रो लगाव तपाईँहरूको छ, यत्रो माया गर्नुभएको छ, एकदम।
थोरै मान्छेले मात्र मौका पाउँछ नि त, वडामा जान्छ, महाधिवेशन हुन्छ, बहुसङ्ख्यक साथीहरू हुनुहुन्छ, यत्रो साथीहरूले बनाएको पार्टी हो। हेर्नुहोस्, तपाईँको सबभन्दा पछिल्लो पुस्ताको मान्छे हो हामी, मभन्दा पछि नयाँ पुस्ताको साथीहरू आइरहेका छन्। यति भरोसा राख्नु होला, हामी तपाईँहरूको सेर निहुराउने काम गर्दैनौँ। तपाईँहरूले यिनीहरू हामी यो पार्टीलाई अप्ठ्यारो पनि पर्दैन, बरु हेर्नुहोस् दुई कदम पछाडि हट्छौँ। म धेरै साथीहरूले पार्टीको अधिवेशनको बारेमा कुरा गर्नुहुन्छ, छोडिदिनुहोस्, अर्को अधिवेशनमा के हुन्छ के पनि नबन्नु पऱ्यो भने तयार। यो वर्ष महामन्त्री भए अर्को अधिवेशनमा पछाडिपट्टि गएर बसेर ताली बजाएर एक कार्यकाल चाहिँ थपडी मात्र बजाएर बस्नुपर्छ पनि तयार। पार्टी डुब्न पनि दिन्नौँ, पार्टी बिग्रन पनि दिन्नौँ, पार्टी पनि सम्हाल्छौँ, देश पनि सम्हाल्छौँ। यति तपाईँहरूले बनाइदिनु भएको छ। भरोसा पनि त गर्नु पऱ्यो, तपाईँहरूले हामीलाई भरोसा गर्नु पऱ्यो, हामीले तपाईँहरूलाई गर्नु पऱ्यो। परिवार हो नि त हाम्रो, यो परिवारको रूपमा यो ताकत राख्नु पऱ्यो। र यसमा चाहिँ मेरो अन्तिम कुरा चाहिँ अघि यहाँ पुष्पादेवीले भन्नुभयो, सायद पछि बोल्ने नेताहरूले पनि भन्नुहुन्छ, मेरो स्वभावजीले अरू थप यसमा पछि प्रश्न पार्नु होला, अरू नेताहरू साथीहरूले। अर्घाखाँचीभित्र चाहिँ एकदम ठुलो पार्टीभित्र एकता चाहियो, एकदम ठुलो एकता चाहियो। कुनै नेताको नाममा, मेरो आग्रह है, कोही कसैलाई मैले भने होइन, कुनै नेताको नाममा विभाजित नहो। मेरो क्षेत्र नम्बर 4, यो यहाँ साथीहरू यहाँ हुनुहुन्छ थाहा छ, कोही यो बलियो क्षेत्र होइन, यो किसुनजी हार्नुभएको, दमनदा ढुङ्गाना हार्नुभएको, त्यहाँभित्र के छ त्यो क्षेत्र नम्बर 4मा चुनावको बेलामा अरू बेलामा पार्टीका साथीहरूको बिचमा यस्तो एकता हुन्छ, यति धेरै एकताबद्ध भएर साथीहरू लाग्नुहुन्छ, त्यसकै परिणाम प्रत्येकपटक हामी चुनाव जित्दै आएका छौँ। हामी हारेकै छैनौँ यहाँ पछिल्लो समय। यहाँ सुप्रभा दिदीबाट सुरु भएको 64वटा लगातार जितेका छौँ। त्यो पार्टीको साथीहरूको एकता हो। अर्घाखाँचीमा मौका आएको छ, अहिलेदेखि मेहनत गर्दै गयो, एकता बनाउँदै गयो, गर्दै गयो भने 84को चुनावमा दुईटै प्रदेश सङ्घ त्यहाँका पालिकाहरूमा चार तारे झन्डा गाड्ने हाम्रो अवसर आउँछ। तर त्यसको सुरुवात ताली त बजाउनु भयो, एकछिनपछि यहाँबाट गर्नुपर्छ। अहिले एकछिनपछि यहाँ हुने तपाईँहरूको यहाँ नानुजी हुनुहुन्छ, एकछिनपछि यहाँभित्र यहाँबाट गर्नुभयो, आज सुरुवात भयो। धेरै झगडा नगरिकन कुराकानीहरू मिलाउँदै मिलाउँदै जाउँ, यति कुरा राख्छु। मैले अलिक बढी समय लिएँ। सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।